Hello everyone, welcome back to my channel. म हो कुसुम गुरुङ। आज धेरै समयपछि फेरि भिडियो बनाउन लागिरहेको छु। म चाहिँ आजभोलितिर यहाँ घरतिर आएको छु। आज आएको पनि थुप्रै भइसक्यो, 3-4 दिन भइसक्यो, तर आज चाहिँ भ्लग बनाउन फुर्सद पाएँ, किनभने अहिले चाहिँ म आज चाहिँ हल्का फुर्सद थियो, नत्र अस्तिसम्म बिजीको बिजी थियो। अनि आज चाहिँ यहाँ पुरै पानी परिरहेछ क्या, अस्तिसम्म पुरै सुक्खा थियो, पानी परिरहेछ। यतिखेर चाहिँ म यहाँ छतमा बसेर टक्क हेर्दैछु हैन। अनि हल्का भिजेको पनि छ। अघि मकै काट्न गएको, मकै बोक्न गएको थियो, पुरै पानी पऱ्यो क्या, त्यही भएर मकै बोक्ने काम आज क्यान्सल भयो। त्यही भएर म आज फुर्सदमै छु। अनि त्यही भएर यहाँ छतमा अहिले खासै काम पनि छैन। अनि छतमा बसेर यस्तो हेरिरहेको छु क्या, यहाँ रमाइलो हेर्छु साथीहरू, हजुरलाई पनि देखाउँछु ल। हेर्नु साथीहरू, कस्तो रमाइलो लाग्यो पुरा हैन, कस्तो हरियाली छ। अनि बिचबाट चाहिँ कुहिरो आइरहेछ, उता त पुरै डामडुम भइसक्यो। उहाँ मासतिर नि जता पनि हरियो, जता पनि हरियो। अघि त त्यहाँ खोला बग्दै थियो, तर अहिले त खोला नि छैन। हिजो अस्तिसम्म त यहाँ पुरै पानी त, यहाँ त पुरै पुरै क्या, त्यो धानहरूको उमा त पानी थिएन, सबै सुकिबसेको थियो। आज चाहिँ पानी आभएर यहाँ पुरै पानी भरिभरि जस्तो, भरि त छैन, अलिअलि। राति पनि पानी पर्छ होला आज, पुरा आकाश यस्तो छ। यहाँ चाहिँ मैले यस्तो बिजोग देखेँ, त्यही भएर मैले यहाँ हल्का काम गरिदिन लागिरहेको छु। यहाँ यो चाहिँ ऊ हो क्या, स्ट्रबेरी हो। सिजनमा पुरा फल्छ, यस्तो राम्रो फैलिन्छ, तर अहिले चाहिँ यस्तो माटो पनि पुरा जर्रो भइरहेछ। अनि यो एलोभेरा भइहाल्यो, यसलाई ध्यान दिने मान्छे छैन क्या घरमा, बाह्र आमा मात्रै हो नि त, त्यही भएर कोही पनि छैन यसमा ध्यान दिने। अलिअलि बाले मात्रै गर्नुभयो, तर यसको हेरविचार चाहिँ छैन, हेरचाह के के गर्नु पनि केही छैन। हो त्यतातिर छ हाम्रो उखुको बोट, यता छ घाँसको बोट। र म यसलाई हल्का गोडमेल गरिदिन्छु। अनि यहाँ त के पो थियो, यहाँ पनि सबै स्ट्रबेरीकै हो, तर झारले पुरै जङ्गल भइरहेको रहेछ। ओइ आउँदैन त, के साह्रो बलियो। ए आउँदैन नि त साथी, किन यस्तो? आइज न है। ओए भाँच्यो, ला आउन्न पो यो त, भाँच्यो ला, पर त भाँचिरहेछ। यो के को फुल हो तर यो अथा कस्तो दुखेको। यहाँ पनि स्ट्रबेरी छ, यो सिजनमा त पुरै हुन्छ क्या। अहिले यो असार सामान के के भएर। यता चाहिँ यस्तो माथि छतको पानी यसरी यहाँ झारिरहेछ। यता चाहिँ छ उखु घारी। एउटा कुरा यहाँ हेर्नु साथीहरू, यो चाहिँ हाम्रो लोकल कुखुरा। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला भन्दिनँ, यो घरको लागि हो हो हो। स्नेक प्लान्ट कति धेरै छ। एउटा कुरा के देखाउन चाहन्छु भने, एउटा कुरा के देखाइरहन्छु भने सबभन्दा डर लाग्ने कुरा नै यो हो। एकैछिनमा फाटेर गइसक्यो। ल तुवालो तुवालो सुवालो एकैछिनमा फाटेर गइसक्यो। कस्तो राम्रो देखिरहेछ। गाइस दुध हेर है, दुध उम्लिसक्यो। मेरो दुध यहाँ, मेरो दुध होइन, भैँसीको दुध हो। या चप्लक्क।
ल, दुध पाकिसक्यो, खान आउनुहोस् होला। ओके। मेरो साथीहरू, भर्खर ठिकै थियो, एकैछिनमा यहाँ आगोमा बस्दा बस्दा मेरो पुरा यहाँ एलर्जी डाबर डाबर आइसक्यो। हेर, छ्या, कस्तो त्यो हो कि यो कनाउँदा कनाउँदा यहाँ यस्तो भइसक्यो दुईपट्टि हातमा। साथीहरू, मैले चाहिँ एलर्जीको औषधि खानै पर्यो है। यस्तो भएर चाहिँ र यस्तो डेन्जर देखिरहेको छ क्या। खानु लाग्नै पर्यो, तर यो औषधिको नामै छैन, आमाले दिनुभयो एलर्जी के भनेर, तर खाइदिन्छु म। साथीहरू, म चाहिँ भर्खरै नुहाएर आएँ होइन, त्यो पुरै एलर्जी पनि क्या, औषधि खाएको अलिअलि गयो, अनि त्यसपछि फेरि उठेर नुहाएँ। अनि बाहिर चाहिँ पानी परिरहेको छ, त्यही भएर म चाहिँ यहाँ हल्का भिडियो बनाउँदै यहाँ अलिअलि मोइस्चराइजर लगाउँ भनेर लगाइराखेको छु। ए बा, कत्रो आयो त। यसलाई कसरी पसाउने हो क्या भित्र अब? ए। यस्तो त हुन्छ यार। ल, ठिकै छ। बाहिर चाहिँ पानी परिरहेको छ, अझै पनि दिनभरि नै पानी, अनि रातभरि नै पानी। कपाललाई पनि भयो। ओए, हात पनि चिप्लो यार। मेरो बाबुको यति धेरै हल्ला गर्छ, आमामामामामा, झन् यहाँ यस्तो। आगुन, बिरालो लिएर आऊ न। बिरालो।
नभए टोक्छ।
बालाई सोध त, टोक्छ टोक्दैन, नटोक्ने भए लिएर आऊ।
बिरालोलाई समाउन पाउँछ? त्यो टोक्छ।
हुन्छ।
हात र मुखले टोक्छ अरे।
हो?
हातले।
नो, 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 यहाँ क्यामेरा छ है। एकचोटि क्यामेरामा हाई गर्न आउनु त। आउनु।
सरी, सरी।
यस्तो छ मेरो छोरो, मैले कसरी चलाउनु? ल, हाई गर्नु। बाई। जानु, बाहिर खेल्नु ल। पानीमा चाहिँ नजानुहोस् हस्। बिजोग छ। यो माथि झुल्छ क्या, त्यही भएर यहाँ लाइट मिलेकै छैन। झुन्नाहरूले फेरि यहाँ सरलाई फेरि डेङ्गु लाग्यो भने मलाई पिरो छ। खरायो। ए मेरो खरायो छोरो, किन खरायो तिमी मेरो खरायो? कता हरायो?
हजुर चाहिँ कता?
जाऊ, ऊ चिकन।
चिकन जग।
के गरिरहनु भयो? काटिरहनु भयो होइन अङ्कलले? यो चाहिँ बोरो प्लस हो क्या मेरो, यतातिर हल्का कालो कालो छ नि त, अनि जान्छ अरे भन्ने सुनेर हल्का यस्तो लगाइदिएको। के भएको होला नि बच्चा आफै? सेम म जस्तो छ मेरो छोरो, सेम म जस्तो छ। गाउँतिर छु, पोको पुन्टुरो बोकेर आएको छ। भ्याएसम्म गर्नै पर्यो होइन साथीहरू, यस्तै छ मेरो। अब अलिअलि भयो यहाँ। मलाई चाहिँ यस्तो कुर्ता सुरुवालहरू लगाएपछि यो टिका क्या कस्तो छ। यो टिका लगायो भने लास्ट राम्रो लाग्छ कि, कस्तो राम्रै भएको फिल आउँछ। कोही कोही मान्छेले कालो टिकाले एकदम सुहाउँछ भन्थ्यो, अनि मलाई चाहिँ कस्तो सुहाएको जस्तो फिल लाग्छ। भनिदिनुहोस् होला है, मलाई कालो टिका लगाएछ राम्रो देख्यो कि देखेन, कमेन्ट गर्नु होला। साथीहरूमा हाम्रो यहाँ चाहिँ अझै पानी परिरहेको छ। अनि आज चाहिँ चिसोमा टक्क लोकल सुप खाने भन्ने कुरा पो, त्यही भएर यहाँ काटिरहनु भएको छ।
प्याज नहाल्ने, लसुन र ऊ मात्रै हाल्ने।
म चाहिँ अहिले यहाँ चिकन बनाइरहनु भएको आमाले, म चाहिँ आगो लगाएर बसिरहेको। अनि यहाँ चिकन पाक्दैछ, आमा चाहिँ मसला पिनिरहनु भएको। यो चाहिँ यो माटोको हो नि त, अनि हिजो भर्खर लिपेको, तर पनि पुरै यो पकाउँदाखेरि तेलहरू झार उ भएर यस्तो कालो देखिरहेछ। Ignore my background, okay. आमा यता मसला पिनिरहनु भएको। आमा के बनाउनु भएको?
लोकल कुखुरा काटेर अनि झोल बनाएर खाने भनेको, अब झरी परेको। अनि अब बुहारी दुईवटा पनि छ, बच्चा दुईवटा नि छ, कान्छो छोरो नि छ। जेठो छोरोको चाहिँ मुखमै परेको छैन, अब कहिले आउँछ हो घर। सबैको मुखमा पऱ्यो। अब नानी त अब एक वर्ष नभई आउनु पाउँदैन। जेठो छोरो त काठमाडौँमै थियो, जेठो छोरोको मुखमा नि परेन। अब एउटा कुखुरा काठमाडौँ पठाइदिने हो कि के गर्ने हो?
कहाँ लान्छ भनेर जिउँदै कुखुरा?
उहीँ लगेर बनाएर खानिदिनु पाए नि हुन्थ्यो।
हामी त वहीँ किनेर खाइहाल्छ नि।
अनि अब सबैलाई खान दिएपछि अनि एउटा जेठो छोरो त काठमाडौँमै थियो, अनि त्यसको मुखमा परेन भनेर आफूलाई कस्तो चित्त दुख्छ, कस्तो रुनु मन लाग्छ।
रुन लाग्नुभयो क्या तपाईँ त?
रुनु मन लाग्छ त झन्।
ए खाइहाल्छ नि, दसैँमा राख्नु आउनु न, दसैँमा राख्नु न। हामी दसैँमा, हामी होइन, छोरो दसैँमा आएपछि खानुहुन्छ नि।
दसैँमा त अर्कै पूजा गर्छ नि, अर्को। अब हामीले अस्ति नै दुईवटा काटेर खाइसक्यो। अनि जेठो छोरो नै आयो भने झोल बनाएर दिउँला भनेको, त्यसले छुट्टी पाउँदैन भन्छ। अब बुहारी र नाति त आयो, मुखमा पऱ्यो। कान्छो छोराको बुढाबुढी छ घरमा। अब छोरी टाढा छ, अब एक वर्ष नभइकन आउँदैन। अनि जेठो छोरो त काठमाडौँमै थियो, छुट्टी मिल्यो भने घर आउन बाबु भनेको, मिल्दैन आमा भन्छ। अनि रुनु मन लाग्छ, खाने बेला भएपछि अनि चित्त दुख्छ, अनि रुनु मन लाग्छ।
कहाँ त्यस्तो सम्झेर हुन्छ त बाहिर हिँड्ने मान्छेलाई।
आमाको मन यस्तै हो, आमाको मन छोरछोरी माथि, छोरछोरीको मन ढुङ्गा माथि। अनि यसो मिलाएर आउन बाबु भनेको काठमाडौँ भएकोलाई त छुट्टी मिल्दैन भन्छ। एउटा पठाइदिउँ कि के गरौँ के गरौँ, अब एउटा कुखुरा पठाइदिनु भए उहीँ बनाएर खान्थ्यो।
आउन नआउने फिक्स हुन्न, लगेर के गर्ने भन्नु नि जिउँदो कुखुरा त्यहाँ।
अनि अब जिउँदो कुखुरा पठाएर फेरि आउने नआउने ठेगान हुँदैन, अनि लगेर कहाँ राख्ने? अनि त्यही पिर लाग्छ। यहाँ बनायो खाने बेलामा सम्झिन्छ। मेरो जेठो छोरो झन् अलि रोगी पाराको छ, के गर्नु, चित्त दुख्छ।
रुन्चे पाराको है, रोगी रुन्चे पाराको है।
रुनु मन लाग्छ खानेकुरो त्यसलाई मन परेको दुधहरू हो, दुध दुहेर बसाल्यो भने सम्झिन्छ, रुनु मन लाग्छ, चित्त दुख्छ। अब के गर्नु, एक डाडो दुध खानु भनेर घरमा बसेर नि भएन।
नातिले खाइरहेको छ त, छोराको छ त।
स्वास्नी छोरछोरी पाल्नु परिहाल्यो, हिँड्नु पर्यो। किनेर हाल्नु पऱ्यो नि त छ्यापी र लसुन पानी हाल्ने।
अच्छा त रेडी हुन लाग्यो।
अब हुन यो चामलको पिठो हालेको, लोकल कुखुराको मासुमा त झोल बनाएर खाने हो नि त, त्यो ब्रोइलर कुखुराको मासु जस्तो होइन।
के हाल्नु भएको लास्टमा? यसरी राख्यो भने झोल बाक्लो आउँछ, मिठो हुन्छ है।
यसरी झोल बनाएपछि त मिठो हुन्छ। मेरो जेठो छोरोले खानु पाएन एक डढ झोल पनि। त्यो कुखुरा लिएर जाने त एउटा
जान्न।
कुसुमले त हिजो त एउटा ल्याएको लगेर जान्छु फुचेको बाबालाई नै भनिरहेको थियो। फेरि आज त लान्न भन्छ, के गर्ने हो के गर्ने।
त्यहाँ लगेर अनि फेरि कसले काटेर कसले खाने? तपाईँको छोरीले काट्दैन।
मान्छे खोजेर काट्न लाउने।
ए, कहाँ बनाउने फोहोर।
हिजोतिर त एउटा लैजाउँला नि त फुचेको बाबालाई भनिरहेको थियो। फेरि आज त कसले काट्ने के गर्ने भन्छ फेरि।
आफूले खाएर होला नि आमा।
अँ।